यतापट्टि चाहिँ दामी बाटो छ यो। उतापट्टिबाट गाडीहरू पनि, उतापट्टि चाहिँ त्यो अगाडि बाटो चाहिँ गोल्फजाङ हो है। त्यतापट्टि गयो भने चाहिँ गोल्फ खेल्ने ठाउँ छ। म चाहिँ त्यो बाटो तपाईँहरूलाई अलिक पछि देखाउँछु। आज चाहिँ म यो बाटो जान्छु, यो बाटो तल जान्छु, अनि तपाईँहरूलाई त्यो बाटो चाहिँ म अर्को दिनमा लिएर जान्छु। हौ, ठाडो उकालो आएको, थकेलाई पसिना पसिना भइसक्यो। अब चाहिँ म यो बाटो सर्र साइकल लिएर जान्छु। तपाईँहरूलाई अब अगाडि फोकस गराउँछु है त म। ठिक छ। रुखको पातहरू पनि पहेँलो पहेँलो भएर झरिसकेको छ। गौ। जस ओह्रालो छ, मजा आउँछ बाटो, दामी सिन छ यता होइन। अझै म अलि ढिलो भयो क्या, एक हप्ता जति अगाडि आएको भए चाहिँ खत्रै देखिन्थ्यो क्या यता। यो चाहिँ सबै होटेलले रोपेको रुखहरू, यता आडोनिस होटेलले, गोल्फजाङले होइन, त्यही भएर टक्क सबै मिलाएको छ क्या इक्वल डिस्टेन्समा। आज एक राउन्ड हान्नेवाला छु। यो बाटोमा लाइभ चाहिँ मैले पहिला गरेको थिएँ नि एकपल्ट, याद गर्नुभएको छ तपाईँहरूले? मेरो लाइभमा आउनुभएको भए याद गर्नुभएको छ होला होइन। यही बाटोको लाइभ हो। आज चाहिँ पुरै घरैदेखि लाइभ गरेको छु। हैट, खत्रै उडेर जाने हो साइकलमा पनि। बाइकमा जस्तै उडेर जाने हो होइन। दामी छ नि त। अहिले त शीतल भयो नि, लास्ट मजा आइरहेछ। ठिक छ। पहिला चाहिँ मैले मोबाइलबाट खिचेको थिएँ, अहिले चाहिँ क्यामेरा छ नि त मसँग, अनि त्यही भएर क्यामेराबाट खिच्दैछु यहाँ भिडियो। ब्रेक त झन् टाइट भयो त यार, के हो चलाउनै नसक्ने गरेर। ए हावा सबै गएछ, अनि साइकलको हावा सबै गएछ है, गाह्रो पऱ्यो नि मलाई। हैट, बिजोग हुने भयो त साइकल लिएर घरसम्म पुग्नलाई। घरसम्म के माट पनि जानुपर्छ। पछाडिको ब्रेकै झिकिदिउँ क्या हो। राम्रो ठाउँ छ। म चाहिँ अहिले यता गोल्फजाङमा आइपुगेको छु। यता तल चाहिँ गोल्फ खेल्छन् है। यता चाहिँ गोल्फजाङको टिकटहरू लिने ठाउँ, मेम्बरसिप अन गर्ने ठाउँ। म तपाईँहरूलाई यहाँबाट सिन देखाउँछु, दामी देख्छ कि। यो चाहिँ गोल्फजाङको एरिया, यहाँ चाहिँ मान्छेहरू गोल्फ खेलिरहेको हुन्छ है। म चाहिँ अब यो बाटो सर्र अगाडि जान्छु। मान्छेहरू अब सबै घरतिर निस्किने बेला हुन लाग्यो होला। ओ उता पारी पारी राम्रो देख्छ। मेरो साइकल चाहिँ ऊ त्यहाँ छ, कता हो, ऊ त्यहाँ छ, देखिएको नि रहन्छ हौ। हेरी यहाँ छ मेरो साइकल चाहिँ। अब चाहिँ म यो बाटो तलतिर जान्छु है। हस्, अब फेरि घरतिर जाउँ होला है त। मेरो साइकलमा हावा पनि छैन, फेरि मलाई ढिलो हुन्छ उता घरतिर पुग्नलाई। क्यामेरा यहाँ फिक्स गरौँ फेरि। बाटो हल्का लामो नै छ।
यो चाहिँ सबै रिसोर्टले बनाएको हो क्या, त्यही भएर एकदम भिआइपी एरिया छ क्या यो। यो चाहिँ यहाँबाट बन्द गर्ने गेट पनि छ है। के हो ओह्रालोमा पनि रोकिन पो खोजेको छ त, हावा त लास्टै गइसकेछ नि त साइकलको, अनि चेकै नगरिकन लिएर आएँ मैले पुरै होइन। कुद्दै कुद्दैन त के भएको, पुरै ब्रेक लागिराखेको छ जस्तो छ। अब यता ओह्रालो आउँदैछ, ओह्रालो आएपछि चाहिँ आफै लुतुत्तु कुद्छ होला हौ अब। सुरु भयो, ठिकै छ। चेपेर नलिएर आऊ हो साथी, मलाई मार लाउने फेरि। वा साँझ साँझ परेको छ, दिउँसो भएको भए त झनै राम्रो हुन्थ्यो होला यो। एकान्त सुनसान ठाउँमा यस्तो राम्रो बाटो छ। तपाईँहरूलाई पनि कोरिया घुम्न मन छ भने आउनुहोस् है साथीहरू, घुमाउने जिम्मा मेरो। ल हेर्नुहोस् त, पातहरू त सबै झरिसकेछ है। यो पातहरू झर्नुभन्दा अगाडि नै आउने सोच थियो क्या मेरो, झरिसकेछ। अघिल्लो हप्ता आएको भए चाहिँ एकदमै दामी हुन्थ्यो होला। ढिलो भयो नि, कम्पनीमा कामले बिजी गर्दा अघिल्लो हप्ता आउन पाएन। त्यो पुरै पातहरू पहेँलिएर बस्दाखेरि चाहिँ लास्ट दामी देखिन्थ्यो क्या। अघिल्लो वर्ष चाहिँ आएको थिएँ म, यो वर्ष चाहिँ ढिलो भइसक्यो। ठिकै छ, अब नमरी बाँचिएछ भने फेरि अर्को साल आउनुपर्छ यही बाटोमा, पात झर्नु अगाडि नै। अब आज चाहिँ यो बाटो अब सिधै लोट्टो किन्नेतिर लाग्नुपर्छ। ओहो, कानमा हावाले हान्यो त। यो बाटो जाउँ सिधै अब। सिधै अब घरतिर फाँडिहाल्नुपर्छ। कोरियामा चाहिँ गाडीहरू एकदमै स्पिड स्पिडमा आउँछ क्या, त्यही भएर साइकलहरू चलाउँदाखेरि बाटो क्रस गर्दाखेरि एकदम ध्यान दिनुपर्छ। त्यो गाडी त खत्रै आइरहेछ त हौ, मरिन्छ क्या हो। हो हो हो, थकाइ पनि मजाले लागिरहेछ, मजा पनि आइरहेछ, जेगर पनि रहेछ, दुईजना पो खाइन्छ क्या हो यहाँ त। त्यो अघिको म यता आएँ नि, यो बाटो छोडेर उतापट्टि गएको भए चाहिँ ओब्यारी भन्ने ठाउँतिर पुग्थ्यो। यता चाहिँ अब हाम्रो घरतिर सोल अनि त्यसपछि पोचन सिटी जाने बाटो। म यता चाहिँ लगभग घर नजिक नजिकै आइपुग्नु लागिसकेको छु। धेरै छैन, अब 1 किलोमिटर जति होला। खतरा मिठो बास आइरहेछ त होटेलको वरिपरि आइपुग्दा त। के हो यस्तो? यो पनि बस स्टप। यतापट्टि तल चाहिँ एडनिसको होटेल छ, अघि माथिपट्टि चाहिँ गल्फ खेल्ने ठाउँ र रिसोर्ट भयो। स्कुटी ठिक छ। भित्रपट्टिबाट जाउँ हो।
पोछन 8 किलोमिटर, खासान 16 किलोमिटर यहाँबाट। भनेपछि अब म घर पुग्नलाई 1 किलोमिटर बाँकी छ भने मेरो घरबाट पोछन चाहिँ 7 किलोमिटर रहेछ होइन। डरै थकै लाग्यो त, हटाएर साइकल लिएर हिँडेको भएर होला। साइकल त नयाँ किनेको। अब फेरि बत्तेर जानु पऱ्यो गाडी नभएको बेलामा। खुट्टै त दुखिसक्यो, के बत्तिनु हौ। कति छिटो रात पर्न लाग्यो, 5 त बज्यो होला भर्खर, कति बज्यो र मोबाइल पनि हेर्न पाएको छैन। पेटीबाट पो उक्लिएर जानु पऱ्यो हौ। साइकल उडाइदिउँ, सक्दिनँ र पो त, गर्नु छ हौ मेरो जिउ साइकल भन्दा नि। 60 किलो पो छु त, 60 किलो भने कम होइन नि। यहाँ फेरि यो काठको पुल रहेछ। हैट, थकै लाग्यो गाडी चलाउनु मजा, साइकल त थकै लाग्यो। हो हो, आज बाहिरबाट खाना लिएर आउनुपर्छ कि हो? बाहिरबाट खाना भन्दा नि घरमै रेडी छ। हिजो तरकारीहरू किनेर लिएर गएको थियो अलिअलि, त्यही बनाउनु पर्ला। ल हेर्नु ढुङ्गा फ्याक्ट्री, म यहीँको मालिक हो ल, तपाईँहरूलाई थाहा छैन भने यो चाहिँ मेरो ढुङ्गा फ्याक्ट्री हो। देखिरहेछ होला है ढुङ्गा फ्याक्ट्री, तपाईँहरूलाई देखेको छैन भने ढुङ्गा फ्याक्ट्री यहाँ छ। है के भएको भने साइकल पनि चलाउन जान्दिनँ हौ। यो सिधा अगाडिको यो पनि बस स्टप हो है, यहीँबाट बस चढ्ने झर्ने। अब यो चाहिँ छोडेर अगाडि जानु पऱ्यो। यहाँ चाहिँ बस स्टपभन्दा अन्त बस रोक्दैन है, नेपालमा जस्तो घर घरमा बस रोक्ने भन्ने हुँदैन। जहाँ बस स्टप हो त्यहीँबाट चढ्नुपर्छ, त्यहीँबाट झर्नुपर्छ। तपाईँहरूलाई अघिल्लोपल्ट मैले धानफाट देखाएको थिएँ होला है, त्यो धानफाट चाहिँ यहीँको हो। अहिले चाहिँ धानसान सबै काटिसकेछ, काटेर पनि जोतिसकेछन्। अब चाहिँ हामी फेरि अगाडि बढौँ सिधै। अब आज लोटो किन्न जाउँ, लोटो त छोड्ने कुरा नि भएन नि। लोटो त छोड्नै भएन हौ, किनिहाल्नुपर्छ। नकिने बेला चाहिँ थुक्क यो हप्ता किनेको भए पर्थ्यो कि भन्ने जस्तो लाग्छ कि, अनि त्यही भएर छोड्न मन लाग्दैन।
अघिल्लो हप्ता चाहिँ मैले किनेन, बिर्सेछ, त्यही भएर पर्थ्यो कि भन्ने जस्तो लाग्यो। अब आज चाहिँ एकपल्ट फेरि डल्लै हानिदिनु पऱ्यो कि। के छ त, परेछ भने पनि तपाईँहरूलाई देखाउँला, परेन छ भने पनि परेन छ, ठिकै छ। म चाहिँ अहिले कहाँ आइपुगेँ तपाईँहरूले चिन्नुभयो? चिन्नु भएको छैन भने म तपाईँहरूलाई भन्छु नि। यो चाहिँ अघि म गएको बाटो होइन, अनि यो अगाडिको यो बाटो चाहिँ अघि म घरतिरबाट आएको, यो घरको साइडबाट वालबाट आएर यो बाटो यसरी गएको थिएँ। अनि अहिले चाहिँ यो पछाडिबाट आएको। अनि अब चाहिँ म यो सिधै अगाडि जाँदैछु, अगाडि गएर लोटो सोटो किन्नुपर्छ। अहिले चाहिँ मैले यो बाटो यसरी आएर ठ्याक्कै एक राउन्ड लगाएँ। कति मिनट भयो होला, एक घन्टा हुन लाग्यो कि। हेरौँ कति बजे चाहिँ, 5:30 भएछ भनेपछि एक घन्टा अलि भएको रहेछ। अब चाहिँ सिधै अगाडि जाउँ, लोटो किन्नु पऱ्यो, पहिला ब्याङ्कबाट पैसा झिक्नु पऱ्यो क्यास, अनि त्यसपछि लोटो किन्नुपर्छ चिरिप्प लाएर। यहाँबाट मेरो घर गयो भने चाहिँ 1 मिनटमा पुग्छ साइकलमा है। अब उता मार्ट चाहिँ त्यही 2-3 मिनट लाग्छ होला मलाई। अनि लोटो मात्रै किनेर फर्किहाल्छु आज चाहिँ, किनभने हिजै मैले सबै सामानहरू किनिसकेको छु, किन्नुपर्ने आज केही पनि छैन। यो चाहिँ के रहेछ, छेहान खुयक, छेहान खुयक, नो ड्रोन जोन, ड्रोन खुयक। यहाँ चाहिँ ड्रोन उडाउन नपाइने रहेछ यो राइट साइडमा। असाध्यै यो ड्रोन नो ड्रोन खुयक भनेको ठाउँमा चाहिँ नो ड्रोन जोन भनेको देख्दा चाहिँ मलाई पनि ड्रोनको याद आयो, ड्रोन किन्छु भनिरहेको थिएँ। पैसा पनि छैन हो, कोरिया बस्नेले पैसा छैन भन्छ, हामीले कहाँबाट पैसा छ भन्ने हो भन्नु होला। फेरि कोरिया बसे पनि त्यही हो, नेपाल बसे पनि, अमेरिका बसे पनि त्यही हो, पैसाले कहिले पनि पुग्दो रहेछ मान्छेहरूलाई। पैसा भएन भने एउटा माइक चाहिँ किन्छु म, तपाईँहरूलाई पनि देखाउँला। राम्रै खालको किन्नुपर्छ माइक पनि। यो बाटो हिजो अस्ति बनाएको रहेछ, फेरि कहिले बनाएको छ यो बाटो त म डेली जस्तै हिँडिरहेको हुन्छु त। यहाँ बिहान सुरु गऱ्यो भने काम बेलुका भ्याइदिइहाल्छ, काम रोकेर राख्ने भन्ने हुँदैन यहाँ। खै के हो नि नेपालतिर चाहिँ के हो त्यस्तो। यता चाहिँ काम सुरु गऱ्यो कि सकिदिइहाल्छ है, अलिकति भत्किएको छ भने बनाइदिइहाल्छ। अलि पुरै गाउँ, अलि धेरै नै गाउँ छ भने मात्रै हो, नत्र चाहिँ नर्मल्ली भत्केको ठाउँमा बनाइहाल्छ। यो चाहिँ स्कुलको एरिया हो, त्यही भएर यो रोडमा रातो रातो छ। यता यो दाहिनेतिर चाहिँ स्कुल हो। म त सिधै अगाडि जान्छु अब, सिधा अगाडि छ मार्ट चाहिँ। साइकलको ब्रेक बढी टाइट भएर मलाई गाह्रो बनायो कि। हेत्तेरिका, के लिएर आएको होला हौ त्यस्तो, मल लिएर आएको जस्तो छ। यो बाटो कटिहाल्नु पऱ्यो गाडी नआएको बेलामा। यो चाहिँ पेट्रोल पम्प, म तपाईँहरूलाई हिजो कि अस्ति पनि देखाएको थिएँ है। म चाहिँ अब यो ठेट मार्टबाट पैसा झिक्छु भनेको गाडीले पुरै प्याक रहेछ, साइकल राख्ने ठाउँ पनि छैन, के पारा होला हौ।